पानी तताएर पानीले धुने होला त, चिसोले त धुन सकिँदैन होला। काम छैन तिमीहरूको, सुतिरहनु पर्दैन। झन् धेरै झऱ्यो झऱ्यो तुषारो त। पखाली पर्छ नि पहिला, त्यो फाल्थ्यो नि त्यो चाहिँ धमिलो चाहिँ।
बिहानैको हावाले।
आफ्नै करेसो बारीमा फलेको इस्कुसको जरा भनेर ने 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 लोभ गर्दैछ है सायमीले त, यताको पो तान्दैछ। त्यही भएर मान्छेले थपक्क राखेर रहेछ तल बाटामा।
गोल्डन गयो।
भइसक्यो। I love you गर्दै कौसी झारे मान्छे।
हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दर्रा युट्युब च्यानलमा। धेरै धेरै जाडो छ हाम्रोमा चाहिँ। ल छिमा बिहान कहाँ पुगेर आउनुभयो? ए सुत्नु हुँदैन क्या हो? हामी त भर्खर उठ्दैछौँ। ठुल्दीमा चाहिँ यतै रक्सी बसाउँदै हुनुहुँदो रहेछ। हामी इस्कुसको करेला उसिनौँ भनेको, तातोको आलुको खाता लागि। ओहो, तातो पानीमा पखालेर पकाइदिउँ भनेको त। अनि अहिले चाहिँ हामी बिहानको खाजा खानु आँटेको, त्यही भएर अरू बेला प्रायः खाजा त खासै खाँदैनौँ हामी चाहिँ। त्यो इस्कुसको जरो रहेछ के, जरेला पनि भन्दो रहेछ त्यसलाई स्पेसल मान्छेले। अनि इस्कुसको चाहिँ त्यो भित्रको मुनिको आलु जुन हाम्रो इस्कुस हुन्छ नि, यो यहाँ फलिराखेको छ, टिप्नै बाँकी छ हाम्रो कोही हो। यसको चाहिँ हिजो ठुल्दिमाले लिएर आउनुभएको रहेछ तलबाट, जानुभएको थियो नि त तल छिमेककोतिर, त्यहाँ खनेको रहेछ, ल्याउँदै हुनुहुन्थेछ। अनि फेरि तल बिचबाट चाहिँ अरूले ल्याइदिनु भएको थियो, त्यो ल्याउनु भएको छ, त्यो उसिनेर खान्छौँ हामी। लगभग एक वर्षपछि खानु आँटिरहेको छौँ नि त, त्यही भएर भिडियो बनाउनु आँटेको।
एक्सर्साइज गर्नु,
पानी तताएर पानीले धुने होला त, चिसोले त धुन सकिँदैन होला।
एक्सर्साइज गर्नु, एक्सर्साइज गर्नु।
अझ त फुचीहरू उठेकै छैन रहेछ त, नभए त हामीभन्दा पहिला उठेर ए घ्याङ घ्याङ र घुङ गर्छन् हो। सानो दिमा र फुचीहरू सुतिरहेछ मस्तले, नभए त डिस्टर्ब गर्छ, उठेपछि रुन्छन्, चिसो हुन्छ नि, जाडो हुन्छ नि त बच्चाहरू। सो ए म त लाइटै ल्याइन छु नि फेरि, यहाँको बालुम त बल्छ बल्दैन। ए कता हो, म त पहिला जस्तो लागिरहेको मलाई। ए बल्यो बल्यो बल्यो। ए दिपाले आगो फुकिराखेको रहेछ नि। दिपा त कहाँ गयो गयो बिहानै उठेर। खाप खा त नि त, कहाँ जानु चोखे त? यहाँ पनि घाँस थाएनौँ, लास्टै साह्रो। दिपा त घाँसमा पनि घाँस पनि लिन जानु रहेछ होइन। अहिले चाहिँ फुचीहरू पनि उठेको छ। समिताले दाउरा ल्यायो, अनि म यता जाँदैछु फुचीहरू देखाउन। यहाँ हेर्नुहोस् आगो ताप्नुलाई। काम छैन तिमीहरूको, सुतिरहनु पर्दैन हँ? सुतिरहनु पर्दैन, आनो टोपी घुम्छन् हो।
टोपी त्यहाँ
ओइ नाम नाङ हेर, बिहान बिहान यिनीहरू उठेर
खै के पकान्छौ?
तिमीहरूका आलु पाक्दैछ। अब सायाङ जाडो भएको छैन, खै टोपी ल्याउनु पर्दैन त नि।
हाउ खाँदा निकल दुवा
भित्र घाँसमा रहेछ हौ दिपा।
हरियो घाँस कि
अँ बिहान बिहान जाडोमा गाँठे।
कनि।
ए अनि म चाहिँ यहाँ तपाईँलाई टुसारो देखाउँछु ल। टुसारो झरेको रहेछ अलिअलि यतातिर पनि होइन। हेर्नु तुसारो देखाउनु यहाँ भ्युवर्सहरूलाई हेर्न सक्नुहुन्छ। यतातिर टुसारो सेतै टुसारो झरेको रहेछ यतातिर होइन। हिउँ जस्तै सेतो टुसारो, सेतै टुसारो, तुसारो तुसारो तुसारो। यहाँ माथिल्लो घर भइहाल्यो। ऊ माथि आउँदैछ घाम भर्खरै, यहाँ आउँदा एक घन्टा लाग्छ झन्डै अब आइपुग्नुलाई त। हेर्नुहोस् न टुसारो यति धेरै छ झरेको। बराल्न थालेको खरसोबाट
यहाँको त धेरै फुल झर्छ क्या यसको धेरै फुल झर्दो रहेछ क्या,
हँ, फुल झर्छ
काटिदिनु पऱ्यो।
यो नकाटुङ्गो।
सबै फुल झरेको रहेछ, काटिदिनु पऱ्यो।
सक्छ तुसारो यता कति छ तुसारो त तपाईँको छैन नि, टन्नै छ यतातिर। अब यहाँ तुसारोहरू चाहिँ होइन ट्याक्कसँगले तुसारो डेन्जरसम्म सेतै झरेछ, अझ झन् धेरै झरेछ यार। झन् धेरै झरेछ अझ तुसारो त, कति धेरै झरेको है। My God तुसारोहरू त। यहाँ यसो भैँसीहरू यसो राखेको छ यहाँ, गोठ अलिअलि राखेको बनाएर। ऊ पर गोरुहरू, यो चाहिँ माथिल्लो घरको काकाहरूको हो कि यो घरको। ल दर्शकहरू हाम्रो इस्कुसको जरा चाहिँ यही हो। यहाँ ठ्याक्कै यो पखाल्ने हो, अब धुने हो पहिला, माटो हुन्छ नि त, यसो पखाल्ने अनि धोएर यसलाई उसिनेर खाने। झन्डै हेर्नै रहेछ नि यो पनि यार। ए परको अर्को योभन्दा माथि एक स्टेप माथिको रहेछ नि अर्को पहिलाको डब्बा। पानी खानु पर्ने हो
उमाले छ पानी चाहिँ।
खोइ, ल यहाँ खानु पर्थ्यो।
पानी खाने होइन, उँभो गर्ने त पर धुने पो त खाने मात्रै। घोसीमा जुठा गर्नुपर्ने छ।
धुने
यहाँ राख्नु न, सेल्दैन हौ, धुनुपर्छ अब।
अलिकति खाऊ भनेर क्या थोरै,
टुटु खानु न पेट।
पेट अलिक गडबड गडबड भइरहेछ कि। छु छु घाम नलागिन्जेलसम्म त कम्ता जाडो हुँदैन हौ दर्शकहरू हाम्रोतिर त। घाम निस्किन बाँकी नै छ, ऊ पर चिलिम ढुङ्गामा भर्खर देखिँदैछ। अझै एक दुई घन्टा घाम आउन हाम्रोमा।
भिजाउनुपर्छ, चिसो र तातो पानी मिसाउनुपर्छ।
नहाल न तातो
हुन्छ चिसो तातो नि।
चिसो पखालेर फेरि हालेर क्या त्यो पखाली पर्छ नि त्यो पहिला, त्यो फाल्थ्यो नि हो त्यो चाहिँ धमिलो चाहिँ।
बङ्ग्रो रहेछमा।
ए पखालिँदैछ दर्शकहरू, हामी यसरी पखाल्नुपर्छ, किनभने माटो फाल्नु पर्छ नि त होइन।
घाम पनि निक्लेको छैन। आमामा शीत पऱ्यो भयो।
हात अब मेरो हात त गयो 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 हावाले हान्दा त
सिटिटी हुन्छ नि त। घामै छायाले मर्नु न बाँच्नु हो बनायो हावाले, बिहानीको हावाले। निकेला सर डिपा जानुभयो कि के हो?
के हुन्छ त्यसले एकछिन गर्नु। ए
प्रकृतिले दिएको प्राकृतिक रूपमा तपाईँको आहार जारोमा यसो यसो गर्दैछु।
ए मा पेखा त ल थिपा मुखी मुची भयो।
यो चाहिँ गफ गर्दै हुनुहुन्छ दिमा र चिमा मस्तले।
ठुल्ठुलो त्यो गिरिरहेछ।
रक्स पारेको।
ल अब चाहिँ हामी बसाउँछौँ आग आलु च्याट्टा पारामा कर। ल के कुनमा ठुलो कराईमा लाउनु होइन,
स्याम अँ ल्याउनु न।
दुईपट्टि उठे एकैचोटि उठेको यिनीहरू।
ती भए तुबी खानु घोस लाखी बारे
हजुर
दी भए नाला मार्छु त हातम बारो तुबी खानु ले उही घोस हारिया लाखी त।
कहाँको चक्कु फेरि
चक्कु कुन त यहीँ
ल्याउनु त चक्कु। के ल्याउनु भएको छिमाले चाहिँ? धान ल्याउनु भएको के ल्याउनु भएको अरे?
यहाँ हाल्ने, म चाहिँ पर बसाएर परै हाल्ने होला भनेर धोएर पनि काट्दै गरेको समिताले यहाँ चाहिँ है, यहाँ चट्टा भाँडामा उसिन्नको लागि। हैटेरिका
यसले बसाइ पानी हाल्नु पऱ्यो।
चिसो पानीले हाल्नुपर्छ चिसो।
चिसो जाने कहाँ तातो त
ए ल बसाइयो है दर्शकहरू, बसाइयो।
हुन्छ अरे।
ल इस्कुसको जरो यो चाहिँ जरेला चाटिरहेर यार, कम त जाडो छैन हौ त छैन हाम्रोतिर त, अझै आउनु बाँकी छ जाडो, सिसा जम्नै बाँकी छ,
पुस्न पो जम्छ त, पुस पो जानु आँट्यो त।
माघमा जम्छ अझै।
नजमेछ। म चाहिँ कसिङ्गरहरू आँगनहरू बढाउनु पऱ्यो। केरासल चाहिँ दाउरा लिएर आउनु यहाँ।
यतिले पुग्छ त अहिले त,
आज ल्याउनु न, बोल्दैन कि।
अलि एकछिनमा हालौँ न।
लु मैले ल्याउँछु दर्शक बहिनी, केरासालाई अराउनु भन्दा आफै अराउनु बेस।
अनि यो दाउराले पुगिरहेछ होइन त जैनहरू, यतिले पुग्छ एकछिन, एकछिन ल्याउन भनेको उसलाई चाहिँ अहिले नै चाहिने फेरि। ल दर्शक उम्लिनु चाहिँ उम्लिँदैछ है, मजाले उम्लिँदैछ च्याप्प पारामा होइन। समिता चाहिँ जुठो भाँडा गर्दैछ। के भयो यो अघिको जाडो हुन्छ नि त, त के खानु जान्छस् त अनि अहिले?
के खानु? बाटोमा लड्नु नै, जाडोमा आगोको छेउमा बसिरहनुको दुःखले
ऊ पर आगो तातिरहेछन्
हिँड्नु सकिँदैन नि त, लड्छ बुङ बुङ त्यत्तिकै त दोप्री हिँड्छ फरी।
आगो।
तेरो खेलाइ ती पनि लैजाऊ त, डर्छ यहाँ। उपर राखेर राख, किचनमा राख, फलेकमा किचनमा लैजान।
यो मान्छेले घाम निस्केर धुवा नभनेको मान्दैन यार। चिसो पानी छ अहिले लास्टै। घाम निस्केर धुवा नहौ भन्छु को मान्दैन बुढियाले। टोपी पनि सानो भएछ नि यसलाई त, पछाडि त छोप्दैन त।
अब उठेर बसिरहनु भन्दा के गर्नु, उठिसकेपछि त अब घाम आओस् कि जेसुकै आओस्, उठेपछि बस्ने चलन हुँदैन यहाँ त फेरि।
धुवा भयो नि, धुवा भयो, धुवा भयो। कति आलु पाएको हेरौँ ल, आलु कतिको पाएको हेरौँ है। पाके जस्तो छ, पाक्नु चाहिँ हेर। खै म हेर्छु ल। ओ बुढी यहीँ पक्री त, तातो छ ल। भाउजू आलु पाएको भने ओ पाकेको आलु। ल हाम्रो आलु चाहिँ पाकिसकेको छ अब होइन। अब उसिन के अरे उचाल्ने हो अनि खाने हो। समिता रेडी हुँदैछ। पाकिसकेको आलु। फेरि ठुलो दिपक कता गयो नि? पर ए आलु खाएर गएको हुन्थ्यो नि। ए पर्खिन्छ नि एकछिन। ए खाइस् आलु?
छैन छैन पापा कता गयो गयो,
लम्ची खाएको नै तर आमा र बाउ
आउँछ अरे।
आउँदैन, त्यता त्यता जान्छ।
मैले अघि नै बाग्यो भने त्यो त नि उचाल्छ भने पर्ख्यो, गिली त भइसक्यो होला।
छैन, पाकेको छैन।
बाहिर ल्याऊ, बाहिर बाहिर पानी तार्नुपर्छ,
ऊ चाहिँ त्योमा त
पानी तारेर त्यसमै निकाल्नुपर्छ क्या, के अरे त्यसमै खनाउनुपर्छ त्यो बाटामै पानी तारेर। पानी धेरै हालि लगाइएछ क्या है, धुनुपर्छ है त्यो त।
ल
अब पहिला तार न होस् न त्यो। आलु पाक्यो दर्शकबिन, आलु पाक्यो, यस आमामा हो। एक वर्षपछि खाइँदैछ अब यो फेरि दर्शकबिनहरू, एक वर्ष भयो ठ्याक्कै नखाएको। हाम्रो चाहिँ खन्नु बाँकी नै छ, हाम्रो खन्ने अब एकछिन, अब एक दुई दिनपछि होइन, माघे सङ्क्रान्तिभन्दा अलिक अघिल्लो अगाडितिर खन्ने हो, त खन्नै बाँकी छ नि त। सो समिताले खनाउँदैछ, खनायो।
डरेछ।
हेर्नुहोस् है यहाँ आमामा छ नि यो धोएको त दर्शकबिनहरू होइन, धोएर पकाएको त बोक्रासँग खानु पनि मिल्छ क्या, आफ्नै करेसा बारीमा फलेको इस्कुसको जरा भने।
त्यहाँ पर भित्र उसलाई त
कोही कोही त करक करक पो रहेछ।
ले लगाइछ। आयो है पानी आयो,
अघि मैले चाहेको त मिठो थियो फुसफुसको, यो त करक करक पो रहेछ।
पानी के रहेछ, पानी आयो। सानो न त पानी आइसक्यो।
करक करकवाला पो रहेछ। ठुलो दिदीलाई चाहिँ परै लगिदिनु अरे, त्यही भएर गर्दैछु, लगिदिँदैछु।
हातै आज लास्ट चिसो रहेछ पानी, झन् हात रातो बनाइदियो।
हँ हो कि कुन चाहिँ अघि मैले निकालेको दुईजना मात्रै अरे, एकजना नाम्नो हाङलाई, एकजना ठुलो दुईजना ठुलो दिमालाई। यति भए हुन्छ अरे, दिमालाई धेरै नखाने अरे, म धेरै खानु पनि हुँदैन, दुईजना मात्रै ल्याउनु भनेको छ। सो ठ्याक्कै तिनजना नाम्नो हाङसँग भनेर लगिदिँदैछु। हेर नि त, हेर्दैछ तातो तातो, हेर न ल्याऊ भनेर त्यसले पक्ने के भन्दो रहेछ। ने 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 पक्री, अँ पक्री अथवा मम्मीले दिन्छ है, मम्मीले केलाएर दिन्छ।
खै म ल्याइदिन्छु ल।
ए ए भन्दो रहेछ फटा।
माम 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 नि त मात्रै रुँदैन नि।
आ निस्किने के ल अब गर्दैछ त्यो त। बोक्रोले च्याम्नु हो पखालेको।
नक लाई किन बक्रो लुङ्गा चुङ। ए देखाउँदैछ देखाउँदैछस्
ऊ दिँदैछ दिँदैछ, मम्मीले दिँदैछ। उसले त्यही चाहियो, हातमै चाहियो अरे।
ने
टुक्रा दिनु अलिअलि, मुखमा तातो छ, कता थियो नि फेरि।
ने ए
सागा स्याहार्छ लुत्तु खायो, कति छिटो निली पाल्यो। नाम नाम चाहिँ भोक लागेछ, खाँदैछ, करेला खाँदैछ,
ल बोक्रासँग खान्छु त।
यहाँ पनि खाँदैछ, पर आमा छोरा खाँदैछ, यता देवर भाउजू खाँदैछ, म पनि खान्छु। अब यो चाहिँ कस्तो ऊ पऱ्यो क्या मलाई चाहिँ, करक करक थियो। यो चाहिँ कस्तो छ नि,
ल फुकाउँछ त।
ठिक छ यो।
चाख्नु त।
ए आलु मिठो।
हजुर खाउन गम गम।
आया
यहाँ थालमा राख्नुपर्छ हौ, दिपाले राखिदिनुपर्छ,
मेरो ढालो सोला हाने के गर्यो भने
राख्नुपर्छ हौ, दिपाले खाओस् न।
ल आमामा भन्,
त्यो भुटीमा पनि खानुपर्छ हो, म त भुटीमा पो खानु मन लाग्यो।
आमामा पहिला करेला खाउँ न।
अरे पुग्छ त्यसले।
बोलाउनु ठुल्तीमा
समिताले पनि एउटा नमिठो फेला पारो। कहाँबाट तान्दैछ यसले? लोभीलाई लोभ गर्दैछ है सायाङले त। यताको पो तान्दैछ।
चाट्दैछ।
कस्तरी बाफले अप्ठ्यारो गरेर हो मलाई यहाँ देख्दै देखेन तिमी।
खुवाइदिने हौ। खाँदैन चाहिँ आमामा गर्दै बसिरहन्छ।
तातो भएर नखाएको होला नि। पर भाइले गम्कीको पनि खाँदैछ। पर
यसले त मन परेन रहेछ।
गर्दै मागो अनि
छिटो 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 निल निल
खान्छस् होला नि बिस्कुट भात।
माको छ यसो त।
बिस्कुट चाहिँ खान्छस्?
खाँदैछ कि पिटाइदिउँ? यस्तो पो खानुपर्छ त। बिस्कुटहरू खानु रो लाग्छ। निल्दैछ कि निलै त निलै छ भाइ, म त फेरि पिर्छु पो। निलै निलै निकाल्दैछ पो।
खाँदैन रहेछ यसले, मन पर्दैन रहेछ। होस् होस्। घाम आयो दर्शकहरू। ए
खाउँ त मुखै
नखाएको सायान?
खा हालै त।
कोही कोही मान्छे भित्र माटो रहेछ क्या। मेरो कर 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 राखेको त्यहाँ नमिठो भएर। मैले छानेर लिएको थिएँ, राम्रै हुन्थ्यो। यसो गरेको किन कर कर छ यो? यो अघि मैले त्यो ल्याएको यो त होइन रहेछ। त्यही भएर मान्छेले थपक्क राखेर रहेछ तल बाटामा। हो। ए बाबा है
दिएपछि खाता नि
छैन।
खातो खातो मिसिन
नला खानु तिमी बाटै
नाना नाना
हो हो।
कुखुरा नि धपाउनु है, जाउँ न। भ्लग बनाउँदा कुखुरा धपा।
अँ हात ल्यायो खै। ए कहिले आउने अनि यता?
Hello.
ए काम सकेको छैन?
Hello.
न ल न पेगा खान्छ। अँ न पेगा
ए अनि नयाँ खिच्नु मात्रै पुरानो खिच्न?
अम्बु भयो नि हौ।
Hello.
क्या हो त?
Hello.
क्या हो?
Bedu. Pul. Para kukar. U. U. Google gayo. U. Goyo. U. Ada kukar pani. Ada salah. Tiga salah. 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 Lah. Kalah.
2.25।
Kupa. Kui. Kupa.
ए 2.25 भने अघि महँगो छ। म सस्तो छिपुन न।
मैले त लागेको थिइनँ त साबुन।
पार्लो भएछ हौ बत्ती पनि।
मार्दिनँ नै।
पलहरमा छ।
बट्टे बाजे लड्यो भने त फेरि बरन्डा पो चढ्छ त, होइन?
भुइँसो के I love you गर्दै कौसी दुई झऱ्यो भने त।
कहिले हौ?
ढाड बिग्रेकोले उपचारमा गएको छ त्यो पनि।
I love you भन्दा फुत्त झऱ्यो क्या फुलित्तै। नि बाबु
छैन है पापा गइहाल्नु उता। कता जाने?
टक्कर ब्रान्ड हो कि
यसको कम्पनी नै फाल्टो होला,
यहाँ नामै छ त। यो के हो?
नामै अलग छ।
कन्टेसा के हो कन्टेसा?
स्याङ
3X रम अरे।
के हो घटाघटु गर्ने? यही पनि यही यस्तै नि त के रहेछ नि, यस्तै नि।
त्यस्तै त्यस्तै।
मैले तेल हालेको दिपाले ल्याउनु भएको थियो, बोतल चाहिँ खाली थियो नहालेको।
भेटाइसँग यति भए काम पुग्छ।
त्यहीमा
न फेरि झैमा उतो
दिसी एकछिन फेरि
खर रहेछ नि।
लगाएर।
बट्टे बाजे त खर रहेछ भन्ने थाल्नु भयो।
एकछिन फेरि ए त्यतिले नै पखेटा फिन्जाउनु थाल्छ नि काकाले,
पखेटा थिजाउनु
त्यतिले नै भ्याइहाल्छ क्या। नसे पुरा ढलिहाल्छ एक गिलास खाने बित्तिकै।
एक गिलास नै यति खाँदा बाजे त पुग्नु ढल्नु।
खानु चाहिँ फेरि धेरै खोज्ने, फेरि खानु चाहिँ कति नै धेरै खाने जस्तो क्या।
उता मलाई दियो।
यहाँ छु करेला यी मम्मी
यहाँ पनि छ।
खाऊ न,
के भयो? नाटक पार्ने
दिपा चिन्नु होला टाढो बाटो
भएन,
नाटक पार्ने कि नपार्ने?
माइजू पुऱ्याउनु जान्छ है मामालाई। मैले निकालेको दाजु खाइ नसकेको।
हात धोइदिनु किन?
हो र।
माम त खाने त होइन त अहिले त।
ल थुनिदियो है,
भयो।
चिन अर्छ नर्छन् करेला नि भाइ बरु चो
ए भाइ माथिको पनि खान्छ भाइले।
भात माग्दैछ।
भात त भए पो खान्छ पकाएर।
भाइले बिस्कुट चाहिँ फेरि खाँदैन।
अँ बिस्कुट भाइले खाँदैन, यसले बिस्कुट खान्छ, यसले फेरि चाउचाउ छिट्टै खान्छ।
बिस्कुट ऊहरू मात्रै।
चिया खाने?
चिया बनाइदिएको थिएँ त खाइहाल्यो।
खै उसको बटुको नेसा भए खाइहाल्यो।
कहाँ छ त्यसको बोर्को? चिया थियो त अस्काउँ घरमा पनि पिउने थियो, धेरै लिने होला।
खाउँछु नि म त्यही बेसी मारे खाने चिया। अब माम पकाउँछु ल त, अब बासी भात के खान्छ फसल पकाउँछु, पकाउँछु माम पकाउँछु अब म।
Papa P P
पाक पाक गर्छु। ल ल अँ
Ani
खाने।
Bye Papa Mommy
पापा पनि खाने, mummy नदिने कुटाइदिने।
Mommy
त्यहाँ मम्मी होइन, त्यो त नाम नामको तिम्रो होइन। तँलाई त टिपिलिएको हौ उता माथिल्लो रोडबाट। हाम्रो भाइ पनि सानो, तैँले त हाम्रो भाइ होइन, टिपिलिएको रोडबाट भनेको त रुई निक्लेर। ए गरेर रुई निक्लिन्छ।
मसिनो भए पनि ज्वरो होला नि यसको।
Mommy
ज्वरोमा त नभए दाँतैभरि अल्झिन्छ नि।
Aku Papa
मुख छैन, मुख छैन, बुच्याएको छ इस्कुसको जराले। स्याङ होइन खै, अनि मुख यस्तो छ त मुख त ऊ बुच्ची गएको छ क्या ऊ मुख।
यसो गरेको भाइले चाहिँ हेरेको हेरेकै हुन्छ, यो ए गर्नु छोड्दै।
यसले अब भाइले पनि सिक्ने भयो क्या, भाइले सिक्छ।
मतलब कान्छाहरू सँगै बस्दा फेरि सिक्यो क्या कान्छा।
ए नपोखाइ खान हौ तोर्पे।
नपकेको बसेर खान कि फके खाउँ?
छ्याक नाटक नपर्न हौरेमा गर्नुहुन्छ।
खाजाहरू चाहिँ सबैजनाले खाइसक्यौँ। इस्कुसको ज्वरो अब एक वर्षपछि खाएको मिठो भयो होइन, सानो सानो भए पनि मिठै रहेछ। नभए कसैको चाहिँ सानो सानोको चाहिँ के हुन्छ भने त्यसको भित्र त्यो ज्वरो चाहिँ त्यान्द्रो चाहिँ हुन्छ क्या, दाँतभरि अल्झिने हुन्छ नि त, त्यस्तो चाहिँ रहेनछ यसको। अनि त्यो दर्शक पनि अब फेरि हाम्रो खन्नै बाँकी छ, अझै पनि यतातिर थुप्रै खन्नु परेछ, यतातिर टन्नै छ। हामीले अब त्यो खनेर माघे सङ्क्रान्तिमा खान्छौँ हाम्रो चाहिँ। त्यसको भिडियो फेरि आउने नै छ होइन नेक्स्ट टाइम। कृपया हाम्रो च्यानलहरू चाहिँ हेर्दै गर्नु होला भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला।
आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। अहिलेसम्म भिडियो हेरिदिनु भयो यहाँले धेरै धेरै धन्यवाद है त। अब हामी फेरि भिलेजको भिडियो खिच्नुपर्ने छ। यो त हाम्रो सुँगुरले चारो खाँदैछ पाठाहरूले, यो त घामले भेटेको छैन, झारले थुर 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 भइसक्यो। कुखुराले पनि त्यही चारो खाँदैछ।